नियन्त्रण कर, नियन्त्रण कर।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। खारेज गर, खारेज गर।
शहीद गेट के पास पहुंचे हम। हाँ, शहीद गेट से वही बसंतपुर।
सरकार जिन्दाबाद।
Thank you, thank you.
खारेज गर, खारेज गर।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कांग्रेसीको पाराले दुःख पायो साराले, कांग्रेसीको पाराले दुःख पायो साराले, गठबन्धनको पाराले दुःख पायो साराले, दुःख पायो साराले। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
नेकपा एमाले
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
छोडिदिनु।
नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर। घरको मूल्य वृद्धि फिर्ता गर। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
जनता मारा सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
बर्बादी सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्टाचारी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
जिन्दाबाद, महँगी नियन्त्रण गर।
गठबन्धन सरकार मुर्दाबाद। गठबन्धन सरकार, गठबन्धन सरकार, नागरिकता विवेक, नागरिकता विवेक, नागरिकता विवेक, बढ्दो महँगी।
विशेष गरी आजको प्रदर्शन भनेको यो सरकारको, गठबन्धन सरकारको जनघाती निर्णयहरू र चरम महँगी राष्ट्रघाती कदमहरू एकपछि अर्को गर्दै जनहित विरुद्धका जुन गतिविधिहरू सरकारले अगाडि बढाइरहेको छ। भर्खर मात्रै देख्नु भएको छ बजेट सेटिङको अभियोग लागिएका र प्रमाणित भइसकेको एक किसिमले राज्यको गोपनीयता चुहाएको र राज्य विरुद्ध गम्भीर अपराधको आरोप लागेका जनार्दन शर्मा, उनलाई योजनाबद्ध राज्य सत्ता दुरुपयोग गर्दै राज्यको शक्तिलाई दुरुपयोग गर्दै उनलाई सफाई दिने जुन किसिमको षड्यन्त्र भयो, त्यो एउटा मुख्य विषय छ। अर्को इतिहासमै हामीले महसुस नगरेको पहिलो पटक हाम्रो देशको राष्ट्रियता र सार्वभौम सत्ता इतिहासमै पहिलोपटक कमजोर महसुस गरेका छौँ अहिले जनताले। हाम्रा ससाना कुराहरूमा पनि नाङ्गो ढङ्गले वैदेशिक हस्तक्षेपहरू बढिरहेको छन्, वैदेशिक चलखेलहरू बढिरहेको छन्, राज्यको नीति नियममा ठाडै विदेशी शक्तिहरू हाबी भइरहेको छन्। इतिहासमा पहिलोपल्ट हामीले आफ्नो राष्ट्रियता यो ढङ्गले यो तहमा कमजोर भएको महसुस अहिले नेपाली जनताहरूले गरिरहेको छन्। त्यसले गर्दा यो सरकारको रवैया यही ढङ्गले अघि बढिरहँदा चाहिँ हाम्रो राष्ट्र रहने कि नरहने भन्ने तहसम्म पुगिसक्यो अवस्था। जुन नागरिकता विधेयकको कुरा छ र त्यहाँ रहेका राष्ट्रघाती र अत्यन्त खतरनाक प्रावधानहरू छन्, त्यसको विषयमा भर्खरै प्रमुख वक्ताले पनि कार्यक्रममा भन्नुभएको छ। यो चाहिँ एकपछि अर्को गर्दै देशी विदेशी इन्ट्रेस्टहरूको डिजाइनमा पसेर उनीहरूलाई रिझाउनको निम्ति यो सरकारले दिन प्रतिदिन राष्ट्रघातको श्रृङ्खला अगाडि बढाइरहेको छ। महँगी त्यही किसिमले बढेको छ। 10 वर्षभन्दा यताको सबैभन्दा उच्च मूल्य वृद्धि अहिले जनताले खेप्नु परिरहेको छ। किसानहरूले मल पाएका छैनन्, विद्यार्थीले पाठ्यपुस्तक पाएका छैनन्, उद्योगी व्यवसायीले ऋण पाएका छैनन्। अनि राज्यले कसको निम्ति काम गरिरहेको छ भन्ने कुरा अत्यन्त गम्भीर विषयको रूपमा देखा परिरहेको छ। जनतालाई सेवा सुविधा दिनुपर्ने, आइपरेका समस्याहरू सम्बोधन गर्नको निम्ति पहल कदमी लिनुपर्ने, राज्यको त्यो विषयमा कुनै पनि चासो छैन। दिन हरेक ठेक्काहरूमा कसरी कमिसन लिने, अर्बौँको कमिसनको सेटिङ गर्ने, बालुवाटारबाटै एउटा डिजी नियुक्तिमा, मन्त्री नियुक्तिमा अथवा कर्मचारीको सरुवा बढुवामा समेत बालुवाटारबाट इन्ट्रेस्ट देखाउने र खुल्लम खुल्ला प्रिपेड कमिसन लिएर कर्मचारीहरूको सेटिङ गर्ने अथवा कर्मचारीहरूको सरुवा बढुवा गर्ने, त्यो किसिमको इतिहासमै हामीले नदेखेको ढङ्गको कमिसनखोरी, घुसखोरी अहिलेको सरकारको पालामा बढेको छ। त्यसले गर्दा यसलाई हामीले यत्तिकै छोडिदियौँ भने चाहिँ भोलि देशको अवस्था जुनसुकै हालतमा पनि जान सक्छ। हाम्रो राष्ट्रियता जुनसुकै हिसाबले पनि हामीले कल्पना गर्न नसकेको कमजोर अवस्थामा पुग्न सक्छ। त्यसले गर्दा हाम्रो पार्टीले सडकबाट, संसदबाट निरन्तर यसको विरुद्ध खबरदारी गरिरहेको छ। हाम्रा जनसङ्गठनहरूले त्यही किसिमको खबरदारी गरिरहेका छन्। त्यही सन्दर्भमा आज हामी रत्न पार्कमा यो प्रदर्शन गऱ्यौँ।
यद्यपि यो अकस्मात आइपरेको यो अविरल वर्षाले गर्दा हाम्रो प्रदर्शन प्रभावित बन्न पुग्यो, तैपनि जुन किसिमको उत्साह सहभागिता यहाँ देखिएको छ यसले चाहिँ राज्यको यो ज्यादतीलाई अत्यन्त गम्भीर रूपमा हामीले लिएका छौँ, नेता कार्यकर्ता र जनताहरूले लिएका छन् भन्ने कुरा पुष्टि गरेको छ। यो सुरुवात मात्रै हो। देशव्यापी रूपमा अब हाम्रो पार्टीले नेकपा एमाले र यसका जनवर्गीय सङ्गठनहरूले देशव्यापी रूपमा जनजीविकाको पक्षमा, जनसरोकारको पक्षमा, सामाजिक न्याय, राष्ट्रियता र सुशासनको पक्षमा देशव्यापी रूपमा आँधीबेरी सिर्जना गर्ने गरी हाम्रो आन्दोलनको कार्यक्रमहरू अगाडि बढ्दैछन्।
संसदबाट प्रतिरोध गर्न सकिने विषयहरू थिए, त्यसमा त्यति कडा रूपमा प्रस्तुत नभएको।
संसदको त समीकरण तपाईँहरूले देखिसक्नु भएकै छ नि। एउटा दुनियाँमा हामीले देख्न नसकेको, दुनियाँमा हामीले खोजेर टर्च बालेर पनि देख्न नसकिने एउटा दुर्लभ दृश्य के हो भने सबै सत्तापक्षीहरू एक ठाउँमा मिलेर प्रतिपक्षको विरुद्ध गठबन्धन गर्ने, घेराबन्दी गर्ने त्यो खालको दृश्य संसारमा देखिँदैन। नेपालमा त्यही खालको गठबन्धन बन्यो। नेकपा एमालेकै विरुद्ध मात्रै एक किसिमको भए भरका राजनीतिक शक्तिहरू मिलेर एक किसिमको षड्यन्त्र अथवा समीकरण बन्यो। त्यो समीकरण फेरि यिनीहरूको इच्छाले मात्रै होइन, यिनीहरूका देशी विदेशी अदृश्य शक्तिहरूको आड भरोसा र उनीहरूको सेटिङ र योजनामा बनेको समीकरण थियो। त्यो भइरहँदा संसदभित्रको अङ्कगणितलाई हेर्दा निश्चित रूपमा सबै राजनीतिक शक्तिहरू एकतिर हुँदा हाम्रो अङ्कगणित त्यहाँ अलिकति कम हुन पुग्यो। त्यसैको आधारमा त्यसैलाई टेकेर नागरिकता विधेयकमा भएका खतरनाक हानिकारक राष्ट्रघाती मुद्दाहरू लगायतका धेरै विषयहरू बहुमतका नाममा जबरजस्ती यो सरकारले अगाडि बढाउँदै गयो। त्यो भएपछि के हो त, संसदभित्रको अवस्था यही रहने, गणितको हिसाबले उनीहरूले बहुमतको हिसाबले राष्ट्रघाती एजेन्डाहरू पास गर्दै जाने र हामी चाहिँ त्यही संसदमा मात्रै आवाज उठाउँछौँ भनेर बस्यो भने चाहिँ त्यहाँ हाम्रो माग पुरा हुन सक्दैन। नेपाली जनताको भावनाको अब प्रतिनिधित्व र त्यो भावनाको जित हुन सक्दैन। त्यसले गर्दा अब जाने के हो त, गर्ने के हो भन्दा सडकको माध्यमबाट आम जनताहरूलाई अपिल गर्ने र आम जनतालाई सचेत गर्ने, आम जनतालाई यो अभियानमा जागरुक बनाउँदै लिएर जानु बाहेक हामीसँग विकल्प छैन। यसकारण हामी सडकमा छौँ।
जस्तै तपाईँहरूको अहिले नारा देखियो, त्यो अर्थमन्त्रीको पुनर्बहालीको विरुद्धमा पनि चाहिँ नाराहरू सुनियो होइन। यो कुरा त समिति, छानबिन समिति थियो, तपाईँहरू पनि चारजना प्रतिनिधित्व हुनुहुन्थ्यो त्यहाँ चाहिँ अलिकति यसको अलिक घनीभूत र त्यो छानबिनकै औचित्यमा बारेमा पनि निकै ठुलो प्रश्नहरू उठिरहेको छ।
हजुर, छैन, प्रश्न त उठाउँछन्। छानबिन समितिभित्रको रियालिटीलाई तपाईँले हेर्नुभयो भने 11 जनाको समितिमा 7 जना यिनीहरूले आफ्नै गठबन्धनभित्रबाट बनाएको छ। पहिलो कुरा त यिनीहरू छानबिन समिति बनाउने तहमै थिएनन्। त्यही जनार्दन शर्माले एमाले को हो, उसलाई किन जवाफ दिने, उसलाई किन स्पष्टीकरण दिने, उसलाई किन सीसीटीभी देखाउने भन्ने त्यो ठुलो कुरा गर्ने हुन् त्यही जनार्दन शर्मा। अन्ततः हाम्रो संसदभित्रको अडान र संसदभित्रको हाम्रो प्रस्तुति र सडकका हाम्रा प्रस्तुतिहरूले गर्दा छानबिन समिति बन्यो र बनिरहँदा छानबिन समिति निर्माण भएसँगै त्यति बेलै सुनियोजित एउटा डिजाइन देखिन्थ्यो। 11 जनाको समितिमा 7 जना चाहिँ गठबन्धनबाट राख्ने र जो सबैभन्दा राज्यको सबैभन्दा ठुलो दल छ त्यो दललाई 4 जना मात्रै सदस्य दिनु भनेको त्यहीँबाट एउटा षड्यन्त्रको, संसदभित्रको सबैभन्दा ठुलो दललाई 4 जनाको मात्रै एउटा सङ्ख्या दिनु भनेको त्यही एउटा षड्यन्त्रको सुरुवात भइसकेको थियो। त्यस पछाडि गएर हेर्नुहुन्छ भने हाम्रा सांसदहरूले, हाम्रा पार्टीका सांसदहरूले राखेका एकपछिका हरेक कुराहरूलाई उनीहरूले बहुमतको आधारमा पेल्ने, त्यो कुराहरूको सुनवाई नगर्ने, सीसीटीभी फुटेज मगाइन्छ पहिले त्यसैको टेक्निकल उपचार गरेर जनार्दनजीलाई जोगाउने, उनको कर्तुतहरू लुगाउने, उनको अपराधलाई ढाकछोप गर्ने ढङ्गले त्यो किसिमको टेक्निकल्ली त्यहाँभित्र इरर पैदा गरेर पहिलो कुरा त उनीहरूले 3 महिनासम्म अनिवार्य सुरक्षित राख्नुपर्ने सीसीटीभी फुटेज हट्यो भन्ने जुन विज्ञप्ति आयो त्यहीँबाट, त्यही विज्ञप्तिसँगै आधिकारिक रूपमै त्यहाँ तलमाथि केही छ भन्ने कुराको पुष्टि हुनुको एउटा सङ्केत हो नि। र त्यो प्रसङ्ग सकियो। हाम्रा सांसदहरूले निरन्तर खबरदारी गरे, निरन्तर त्यहाँ तर्कपूर्ण हिसाबमा समितिभित्र कुराहरू राखे, तर बहुमतको आधारमा त्यसको ढाकछोप गर्ने प्रयास नभयो र अन्तिममा केही नलागेपछि हाम्रा पार्टीका प्रतिनिधि जो हुनुहुन्थ्यो उहाँहरूले प्रष्ट रूपमा सशक्त रूपमा आफ्नो कुराहरू राख्नु भएको छ। तपाईँहरूलाई जानकारी होस्, राज्यले जनार्दन शर्मालाई सफाइ दिने 2 पेजको एउटा खोस्टो प्रतिवेदन बनाइरहँदा त्यसको सबै कुराहरूमा तथ्यपरक हिसाबले, तर्कसङ्गत हिसाबले वस्तुनिष्ठ समीक्षा गर्दै आफ्ना सबै कुराहरूलाई झन्डै झन्डै 9 पेजमा राज्यले ढाकछोप गर्ने प्रतिवेदन, आफ्नो कर्तुत ढाकछोप गर्ने प्रतिवेदन 2 पेजमा बनाइरहँदा हाम्रो पार्टी र हाम्रो प्रतिनिधिहरूले जुन त्यसमा असहमति पत्र दर्ज गर्नुभएको छ त्यो झन्डै 9 पेजको प्रतिवेदन हो। त्यसले गर्दा हाम्रो पार्टी त्यहाँ हेरेर बस्यो, केही बोलेन। अब तपाईँहरूले बाहिर ल्याउनु पऱ्यो नि, हाम्रो पार्टीले जुन 9 पेजको प्रतिवेदन बुझाएको छ त्यसलाई बाहिर ल्याउनु पऱ्यो मिडियाका साथीहरूले। त्यसले गर्दा हाम्रो पार्टीले केही गरेन, शङ्कास्पद भयो, केही मिलेमतो भयो कि भन्ने जुन किसिमको हल्ला फैलाइँदैछ, यो चाहिँ सत्तारूढ गठबन्धनले आफ्नो अपराधहरू कर्तुतहरू लुगाउनको निम्ति बाहिर ल्याएको प्रपञ्च मात्रै हो।